अलिकति अझै पछाडि यहाँ भएर हट्दिउँ न यताबाट। यो हटाउ यता तान्दैन अलिकति। यो कहाँ सारेको यार भाइ? अहिले तान्नु यता। उता तान्देऊ न प्लिज।
दिदीलाई
यो कार्यक्रममा
व्यवसाय पनि गर्नुहोस्।
हाम्रो कार्यक्रमको प्रमुख आकर्षण राष्ट्रका शीर्षस्थ नेता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता
ल उपमेयर साहब आउनुहोस् ल। नडर्नु है, कपडामा लाग्छ है, कपडामा नखोलिकन। ल ल ल गर्नुहोस्।
केपी शर्मा ओलीज्यूको भरत बाहुलीबाट हामीले चन्द्रनगरदेखि पूर्वाञ्चल विश्वविद्यालय
र यी बाटाहरू निर्माण कार्य समयमै सुसम्पन्न हुन सकोस्, गुणस्तरीय काम हुन सकोस्, बनाइसक्ने बित्तिकै भत्किन थाल्ने खालको स्थिति नहोस्, शुभकामना भन्न चाहन्छु। म कन्स्ट्रक्सन कम्पनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काम समयमै सम्पन्न गर्नुहोस्, जसबाट पछि अनेक कुराहरूले मूल्यवृद्धि लगायतका, मुद्रास्फीति लगायतका अरू कारणहरूले तपाईँहरूको कामलाई अप्ठ्यारो नपरोस्। सरकारतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु, यहाँ मात्रै होइन सबैतिरका लागि। ठेकदारहरूले गरिसकेका कामको र शर्त अनुसार पाउनुपर्ने भुक्तानी समयमै पाउनु पर्दछ, नत्र भने उहाँहरूलाई ठेक्का कार्य निर्माण कार्य अगाडि बढाउन अप्ठ्यारो हुन्छ। त्यसकारण उहाँहरूलाई सहयोग पुर्याउने गरी सरकारले समयमै भुक्तानी दिने त्यस व्यवस्थालाई अगाडि बढाउनु पर्दछ। यथार्थमा भन्ने हो भने लगभग अब नेपाल दुर्गम पुग्नै नसकिने त्यस्तो कुनै पनि ठाउँ रहेको छैन भन्ने हुन्छ। हिजो नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज नेपाल दुर्गम देश होइन। हरेक ठाउँमा गाडी पुग्ने स्थिति बनेको छ। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, रोजगारीका अवसर खोज्ने होइन, उत्पादकत्व के अरे उद्यमशीलताको विकास, त्यसमा ध्यान दिनुहोस्। उद्यमशीलताको विकासले आफै उत्पादकत्व वृद्धि गर्छ, रोजगारीका अवसर पनि सिर्जना गर्छ। त्यसकारण उद्यमशीलतामा जानुहोस्। म यहाँका स्थानीय सरकारलाई भन्न चाहन्छु कि स्थानीय सरकारले एडमिनिस्ट्रेटिभ काम र जनतालाई खालि पञ्जिका जन्ने कामहरू अथवा अन्य सिफारिस जन्ने कामहरू आदिमा होइन, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, विकासको अगुवाई गरिरहनु भएको छ, यसलाई जनताको जीवनस्तर, अब पूर्वाधारका विकासका एक ठाउँमा हामी पुग्दैछौँ, अब जनताको जीवनस्तरमा परिवर्तन ल्याउने र विकास गर्ने कस्ता खालका कामहरू, ससाना पनि कामहरू जहाँ जनता उत्पादनसँग जोडिन्छ र उच्च उत्पादकत्व वृद्धि गरेर उच्च उत्पादकत्वको स्थानमा कसरी पुर्याउन सकिन्छ, हरेकलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ। एउटा क्षेत्र मात्रै होइन, क्षेत्र थुप्रो छ, यतापट्टि ध्यान दिन म आग्रह गर्न चाहन्छु। 4:15 फ्लाइटबाट मैले काठमाडौँ फर्किनु छ, त्यसकारण अति धेरै हतारमा छु। यहाँहरूले यो मर्का बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अलिक लामो छलफलका लागि कुनै समय विचार प्रस्तुत गर्नका लागि म फेरि पनि यहाँ आउनेछु। मेरा पुराना मित्र लोकनाथ सङ्ग्रौलाजीलाई म अगाडि देखिरहेको छु, लोकप्रसाद सङ्ग्रौलाजीलाई म अगाडि देखिराखेको छु। वा पुरानो मित्र भन्दा पनि मेरो बालसखा नै हो, यस्तै बालसखाहरू म देखिराखेको छु। पुरानो समयका मित्रहरू म सबैलाई पनि सम्बोधन गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि बधाई शुभकामना भन्दै हरैँचा सुन्दर हरैँचाले सुन्दर पनि कायम रहोस्, विकास पनि बेसरी गरोस्।
हामी उहाँलाई बिदाई गर्न लागिरहेका छौँ। र अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आफ्ना भनाइ राख्दै यो शिलान्यास कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनु हुन।
प्रमुख अतिथि ज्यूप्रति सिङ्गो सुन्दरहरैँचावासीको तर्फबाट र सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा। अत्यन्तै प्रमुख अतिथिज्यू व्यस्त हुनुहुन्छ। अन्य धेरै विषयहरू हामीले यो ठाउँमा गर्नको लागि धेरै विषयहरू छन्, तटबन्धका कुराहरू छन्, अन्य धेरै विषयहरू छन्। म यहाँ लामो अहिले कुरा गरेर समय लिने पक्षमा छैन। हामी कुनै न कुनै ढङ्गले सम्पर्कमा रहिरहेकै हुन्छौँ, भेटघाट गरिरहेकै हुन्छौँ। त्यो हिसाबले अर्को भेटमा यहाँका समस्याहरूका बारेमा, यहाँका विकास निर्माणमा नेपाल सरकार, प्रदेश सरकार लगायतले हामीलाई पुर्याउनु पर्ने सहयोग र गरिनुपर्ने कामहरूका बारेमा हामी छुट्टै भेटेर यहाँहरूसँग छलफल गर्ने र यहाँका आम दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई सम्बोधन गर्दै सुन्दरहरैँचालाई समृद्ध र सुखी बनाउनको निमित्त हामीले गर्नुपर्ने कार्यहरूको लागि हामी हाम्रा प्रमुख अतिथिज्यू, नेपाल सरकार, प्रदेश सरकार लगायत नेपाल सरकारका विभिन्न निकायहरू, लाइन एजेन्सीहरूसँग हाम्रा मागहरूलाई, हाम्रा आवश्यकताहरूलाई उठाउने कुरा यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्दै आजको यो अत्यन्त यो व्यस्त समयको बावजुद पनि प्रमुख अतिथिज्यूले हामीलाई जुन समय दिनुभएको छ, यसको निमित्त म पुनः सुन्दरहरैँचावासीको तर्फबाट र सुन्दरहरैँचा नगरपालिकाको तर्फबाट समेत पुनः हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।